Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईँलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language, and today is chapter 33, Lektion 33. So यो च्याप्टरमा चाहिँ हामीले तपाईँलाई ordering in a restaurant or cafe, German भाषामा कुनै क्याफेमा, रेस्टुरेन्टमा अथवा होटलको रेस्टुरेन्टमा जानुभयो भने कसरी अर्डर गर्ने भनेर चाहिँ सिकाउनेछौँ। यो च्याप्टरलाई चाहिँ हामीले एकदमै सिम्पल राखेका छौँ, फास्ट, इजी टु लर्न। अनि बाँकी चाहिँ यो च्याप्टरको एक्सटेन्डेड भर्जन A2मा पढाउँला अथवा छुट्टै पढाउन सकिन्छ पछि पोडकास्टहरूमा कतैमा है। सो यो च्याप्टरको लर्निङ अब्जेक्टिभ चाहिँ यस प्रकार छ होइन। अर्डर गर्दाखेरि की भर्ब्स र फ्रेजेसहरू के के युज हुन्छ, जस्तै bestellen order गर्नु अथवा that is a verb होइन। अनि केल्नर अथवा केल्नरिन, वेटर अथवा वेट्रेस, सेफ जुन होटल अथवा रेस्टुरेन्टको म्यानेजर हुन्छ, यी काइन्ड अफ भोकाबुलरीहरू चाहिँ हामीले तपाईँलाई सिकाउनेछौँ। र अनि मेनु, the Speisekarte, menu दियो भने कसरी मेनुमा भएको खानेकुरालाई अर्डर गर्ने, how to order food and drinks, how to talk with waiter, simple र फुल एउटा कन्भर्सेसन नै देखाउनेछौँ between you and the waiter and the waitress. Okay, so फर्स्टमा चाहिँ म की भर्ब्सहरू चाहिँ तपाईँलाई पढाइदिन्छु है। Nehmen भनेको टु टेक, ich nehme, ich nehme Cola भयो अथवा Wasser भयो, यो भन्न सकिन्छ नि, I will take that. Möchten भनेको would like to, I would like to have, ich möchte Kaffee trinken होइन, I would like to have coffee. Okay, त्यसपछि hätte gerne भनेको चाहिँ yes please, please I would like to have, अलिकति होफलिस पारामा होइन। Ich hätte gerne ein Cola, ich hätte gerne Kaffee, ich hätte gerne eine Flasche Wasser. So these are the things use गर्न सकिन्छ होइन। These are kind of verbs. Verbs अरू पनि हुन सक्छन्, bestellen हुन सक्छन्, त्यसपछि दुई चारवटा अरू भर्बहरू पनि हुन सक्छन्, तर मैले चाहिँ I'm trying to keep it really simple. Okay, so useful वर्ड्सहरू चाहिँ यहाँ चाहिँ नाउनहरू होइन, नोमिनहरू के के छन् भन्दाखेरि Getränk भनेको ड्रिङ्क, das Getränk. Okay, मैले के भनेको थिएँ, नाउनहरूलाई सधैँ आर्टिकलसँग पढ्ने। ओके, फुडलाई के भन्छन्, das Essen, मेनुलाई die Speisekarte, die Speisekarte, यो आर्टिकलसँग पढ्ने होइन। वेटरलाई der Kellner, वेट्रेसलाई die Kellnerin, die Kellnerin। नेपालमा त सबै खाले रेस्टुरेन्ट हुन्छ नि, एउटै रेस्टुरेन्टमा सबै चिज पाइन्छ। जर्मनीमा आएर चाहिँ अलिकति फरक हुन्छ, जस्तै इटालियन रेस्टुरेन्टमा पिज्जाहरू पाइन्छ, टर्किस रेस्टुरेन्टहरूमा चाहिँ डोनर पाइन्छ होइन। डोनर एकदमै मिठो हुन्छ, हामीलाई मिठो लाग्छ नेपालीहरूलाई। त्यसपछि बेकराईमा बेकरी आइटम्स र कफी मात्रै पाइन्छ। So you went inside some kind of restaurant, let's चाहिँ तपाईँले बस्नुभयो होइन, बस्ने बित्तिकै अब खाना अर्डर गर्नु पऱ्यो। अनि तपाईँले वेटरलाई बोलाउँदाखेरि अथवा how to get their attention, तपाईँले भन्नुहुन्छ Entschuldigung, excuse me, Entschuldigung, excuse me भन्नुभयो होइन। त्यसपछि waiter and waitress will come, they are called Kellner अथवा Kellnerin। अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ भनेको, can I have a menu please, could I have the menu please होइन। यसलाई जर्मनमा के भन्ने? So you can say could I have the menu please, can I have the menu please, anything you can say. Okay, यसलाई जर्मनमा भन्नुपर्दाखेरि Könnte ich bitte die Speisekarte haben? अनि उसले चाहिँ के भन्छ, यस प्लिज, अफकोर्स भनिहाल्छ नि होइन। अनि उसले चाहिँ स्पाइजकार्ट लिएर आउँछ। अनि तपाईँले हेर्नुहुन्छ सुरुमा होइन। अब यहाँ जर्मनीमा के चलन छ भन्दाखेरि सुरुमा you order drinks, followed by that you order appetizer, that is called Vorspeise, then you go to Hauptgericht अथवा मेन कोर्समा जानुहुन्छ, त्यसपछि you order dessert, they are called Nachtisch होइन। अब let's order drinks first. I would like to have a coffee, एउटा साथीले भन्यो, अर्कोले म त केही पनि खान्न, फर मी वाटर प्लिज, अर्कोले टी भन्यो होइन। How to say it? अब म गएँ रेस्टुरेन्टमा, मैले भने Ich möchte einen Kaffee, ich möchte einen Kaffee। यहाँ einen किन भयो? Write in the comment section below. त्यसपछि अर्को साथीले भन्यो Für mich ein Wasser bitte। अर्को साथीले भन्यो कि मेरो लागि पानी मात्र। अनि थर्ड साथीले सोध्यो कि म कफी पनि खाँदैन, पानी पनि खाँदैन, जसलाई टी चाहिएको छ त्यसले सोध्यो भने चाहिँ Haben Sie Tee, Haben Sie Tee, do you have tea भनेर सोध्यो। अब केल्नर अथवा केल्नरिन, वेट्रेस अथवा वेट्रेसले चाहिँ Ja, wir haben Tee भन्छ अथवा भन्छ wir haben keine Tee, यस्तो भन्छ होइन। अब यहाँ चिया चाहिँ जर्मनीमा त्यो नेपालको दुध चिया पुरै उमालेर दिँदैन, जस्ट सिम्पल बोतलमा त्यो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, टी पाउचमा तातो पानी हालेर दिन्छ and followed by that sugar pouches होइन। अब उसले ल्याएर आयो ड्रिङ्क्स, हामी ड्रिङ्क्स खाँदैछौँ। अब फुड अर्डर गर्ने बेला होइन, हामीले फुड अर्डर गर्दाखेरि के भन्ने? I will take one sandwich अथवा I will take the sandwich। अनि अर्कोले चाहिँ I like the soup। अनि अर्कोले चाहिँ भन्यो there is something vegan or vegetarisch भन्यो भने चाहिँ will reply accordingly है त। Ich nehme das Sandwich, I will take this sandwich। Suppose जुन मेनुको 21 नम्बरमा the sandwich लेखाएको छ भने Ich nehme das Sandwich, कुन नम्बरमा भन्दाखेरि 21 Nummer भनेर देखाउने होइन। अर्कोले चाहिँ Ich hätte gerne eine Suppe, उसले चाहिँ म चाहिँ सुप खान्छु भनेर भन्छ होइन। अर्कोले चाहिँ अब केही पनि खान मन लागेन, त्यहाँ चिकन आइटम मात्र छ भनेपछि if he or she is vegetarian, she can ask Gibt es etwas Vegetarisches? Is there something for vegetarian? Is there something vegetarian? भनेर सोध्न सकिन्छ। अब तपाईँले सोध्नुभयो is there something vegetarian? Gibt es etwas vegetarisch? वेट्रेसले ja भन्छ, Wir haben sehr viele vegetarische Gerichte भन्न सक्छ, हामीसँग धेरै भेजिटेरियन गेरिस्टहरू छन् अथवा फुडहरू छन् भन्न सक्छ। अथवा उसले भन्न सक्छ Wir haben keine vegetarische Gerichte, अथवा उसले मात्र यति मात्रै भन्न सक्छ Wir haben keine। Okay, so guys, अब चाहिँ तपाईँलाई थोरै थोरै सेन्टेन्स मेकिङको पनि आइडिया हुनसक्छ है। अब हामी सपोज प्यारिस घुम्न गएको थियौँ होइन, अब त्यहाँको लोकल डिसेसहरू हुन्छ सबै ठाउँमा। अब हामीले चाहिँ जस्तै प्यारिसमा क्रोसो हुनसक्छ, प्यारिसमा बेकरी आइटमहरू एकदम मिठो हुनसक्छ, इटलीमा के मिठो हुन्छ, पिज्जा मिठो हुनसक्छ, नेदरल्यान्डमा त्यहाँको केज जस्तै बटरको आइटम मिठो हुनसक्छ होइन। सो लोकल ठाउँमा गएर लोकल चिज टेस्ट गर्नलाई हामीलाई सबै चिज थाहा हुँदैन, इन्टरनेटमा भएको कुरा पनि मिसलिडिङ हुनसक्छ। So we can ask them was empfehlen Sie, empfehlen भनेको चाहिँ के हो, रेकमेन्ड गर्नु होइन, Was empfehlen Sie, what do recommend होइन। अथवा you can ask, हरेक रेस्टुरेन्टमा डेली स्पेसल हुन्छ नि त, त्योमा सोध्न सकिन्छ Was ist das Tagesgericht, what is the today's special। अनि अथवा you can also ask Kann ich ohne Fleisch bestellen, can I order without meat, अथवा Kann ich vegetarisch bestellen, Kann ich etwas Indisches Gericht bestellen, जे पनि भन्न सकिन्छ होइन। Can I order Indian food अथवा Kann ich dumplings bestellen। Dumplings भनेको चाहिँ नेपालको मोमो होइन, यदि नेपालको मोमो पनि दिन्छ भने why not, let's go for it। When you are done with your ordering thing, जहिले पनि there is common things the waiter अथवा waitress they ask anything else sir or ma'am, अनि they can say noch etwas। तपाईँहरू सुरुमा जर्मनी आएर जानुभयो भनेपछि यो भनेपछि नझुकिनु होला है, noch etwas, anything else। अनि तपाईँले भन्नुभयो Nein, das ist alles, नाइ यति मात्र हो भन्नुभयो भने चाहिँ अनि उसले कमिङ राइट अप भन्छ होइन, Kommt sofort, म तुरुन्तै आइहालेँ भन्छ होइन। अब के हुन्छ भन्दाखेरि कतिपय रेस्टुरेन्टमा सुरुमै तिर्ने हुन्छ, कतिपयमा पछि तिर्ने हुन्छ। एकदम क्राउडेड ठाउँमा चाहिँ सुरुमै तिर्ने हुन्छ, अलिअलि क्राउडेड ठाउँमा चाहिँ पछि तिर्ने हुन्छ होइन। उसले के भन्छ भन्दाखेरि Möchten Sie gleich bezahlen, would you like to pay now or später पनि भन्न सक्छ, अरू पछि होइन। Möchten Sie gleich bezahlen oder später भन्न सक्छ, अथवा Möchten Sie gleich bezahlen, would you like to pay now तपाईँले भन्न सक्नुहुन्छ, या पनि भन्न सक्नुहुन्छ, Nein, kann ich nach dem Essen bezahlen पनि भन्न सक्नुहुन्छ होइन, म खाना खाएपछि तिर्छु। That is the different way of communicating भयो होइन। अब खानासाना खानुभयो, सबै चिज भयो भनेपछि यो कुरा हामीले किन राखेको भन्दाखेरि गाइस, तपाईँ यहाँ आउनुभयो, रेस्टुरेन्टमा जानुभयो भनेपछि क्लुलेस नहुनु होला भनेर के है। सो अब खाना खाइसकेपछि त अहिले के हुनुहुन्छ, पे गर्ने बेला आयो होइन, Die Rechnung bitte, the bill please। अनि उसले के भन्छ जर्मनीमा, नेपालमा चाहिँ सबै एउटैले तिर्दिने चलन हुन्छ होइन, जसको ए तिर्ने यार तिर भन्छ, अनि पछि दिन्छौँ साथीहरूलाई अथवा दाईहरूले तिर्छन्, दिदीहरूले तिर्छन् होइन। यहाँ जर्मनीमा चाहिँ धेरै जस्तो सबैले आफ्नो तिर्ने चलन हुन्छ होइन। Zusammen oder getrennt भन्छ, उसले के भन्छ भने सँगै तिर्ने कि सेपरेट तिर्ने भन्छ होइन। अनि हामीले चाहिँ zusammen भन्नु पऱ्यो, चारजना गएपछि एकैजनाले तिर्ने, हामीले पछि डिभाइड गर्ने भएपछि अथवा कसैको ट्रिट भएपछि zusammen भन्नु पऱ्यो, होइन छुट्टा छुट्टै भयो भने getrennt भन्नु पऱ्यो होइन। उसले सोध्छ, अर्को कुरा सोध्छ, Möchten Sie mit Karte bezahlen oder bar भन्छ होइन। बार भनेको चाहिँ क्यास, हार्ड क्यास होइन।
अनि हामीले के भने mit Karte bitte, म कार्डले तिर्छु। अनि त्यसपछि अथवा mit bar bitte, बारले तिर्नु। जस्तै 20 रुपियाँ तिर्नुभयो अनि 19 रुपियाँ बिल आयो भनेपछि Trinkgeld भन्छ होइन, त्यो टिप दिनेलाई होइन, Trinkgeld भन्छ। अनि तपाईँले चाहिँ stimmt so भनेपछि please keep the change, 1 euro तिमी नै राख भने जस्तो भयो होइन। अब हामीले सिम्पल कन्भर्सेसन मैले भनिदिनै सकेँ। अब let's do it again एकचोटि फर्मली होइन। जस्तै केलनर आयो होइन, Guten Tag, möchten Sie etwas trinken भनेर आयो होइन टेबलमा। अनि तपाईँले भन्नुभयो Ja, ich möchte einen Kaffee bitte। किन einen भयो? Because it's Akkusativ। हाम्रो पछाडि च्याप्टर्सहरू गएर भिजिट गर्नु होला। अनि केलनरले भन्छ Gerne, sure, und was möchten Sie essen? के खानुहुन्छ त? अनि तपाईँले भन्नुभयो Ich nehme ein Sandwich। अनि केलनरले Sehr gut, noch etwas? अझ केही? यसले भन्छ अथवा तपाईँले भन्नुहुन्छ let's say your name is S, not S। तपाईँले भन्नुहुन्छ Nein, danke। अनि केलनरले भन्छ Kommt sofort अथवा Ich komme sofort। एसले भन्छ Entschuldigung, खानासाना खाइसकेपछि Die Rechnung bitte। अनि केलनरले भन्छ Natürlich, naturally। अनि उसले भन्छ Zusammen oder getrennt। तपाईँले भन्नुहुन्छ Zusammen bitte। अनि त्यसपछि केलनरले भन्छ Das macht 12 Euro। यो कति? 12 युरो भयो। अनि तपाईँले भन्नुहुन्छ Hier, stimmt so। अनि त्यसपछि Vielen Dank, keep the change, vielen Dank। So guys, यो सिम्पल एउटा तपाईँले रेस्टुरेन्टमा गएर कसरी अर्डर गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ सिकाइदियौँ। So next chapter is coming really soon. Now we'll be uploading at the very lightning speed, guys. So stay tuned to our channel. We'll soon finish A1 level and start A2 and so weiter B1. Till then, take care and bye bye.